देशैभरि निर्वाचनको माहौल चलेको छ। जताततै घन्टीको माहौल चलिरहेको छ। देशदेखि विदेशसम्म घन्टीकै चर्चा छ। गाउँदेखि टोलसम्म, टोलदेखि सहरसम्म, बजार चोक चौरामा, चिया पसलमा घन्टीकै चर्चा छ। यति बेला घन्टीले देशमा कति सिट ल्याउँछ? अब के बालेन सरकार नेपालमा बन्न सक्छ त? यति बेला विदेशी मिडियादेखि नेपाली मिडियाको यति बेला समाचार बन्न थालेका छन्। नमस्कार, वैज्ञानिक मिडिया र साइन्टिस्ट टिभीमा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकबिन, आज यसै सम्बन्धी हामीले निर्वाचन विशेष कुराकानीका लागि कैलालीको क्षेत्र नम्बर 2 बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 मा पुगेका छौँ। यहाँका जनताहरू के भन्छन्?
निर्वाचन अब नजिकै आउँछ, काङ्ग्रेसलाई पनि हाल्यौँ, अनि एमालेलाई पनि हालियो, अनि प्रचण्डलाई पनि हाल्यौँ, तिनैजना मतलब सब खतम निक्ले। त्यसैले नयाँ सरकार बालेन सरकारलाई बनाउनु पर्ने इच्छा जनताको।
यहाँका जनताहरू के भन्छन्?
जनताहरू बालेन सरकारै हुनुपर्छ भन्छन्।
यहाँका सबै जनताहरू
सबै जनताहरू एकलौटी छाप हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी
राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी छाप। भारत छन्, उनले पनि भन्छन् घन्टीमै छाप लगाउनु भनेर भन्छन्।
भारतबाट पनि।
भारतबाट आउँदैछन् मान्छे धेरैजना, घन्टीमा छाप नलागी आउँदैछन्।
कति भोट हाले कति भोट हाले। त्यो बाटोमा घन्टी भन्न छौँ, छोरो घन्टी भन्न छोरा अगाडि लाउँ कि आफू पछाडि हौँ? छोरो अगाडि लाउनु पऱ्यो, आफू पछाडि हुनु पऱ्यो, घन्टीमा हाल्नुपर्छ।
हिमालदेखि तराईसम्म, मधेसदेखि पहाडसम्मका जनताहरू यति बेला घन्टीमै मतदान गर्ने बताएका छन्। धेरै पटक अन्य पार्टीलाई भोट दियौँ, केही परिवर्तन भएन, अब घन्टीबाटै परिवर्तन सुरुवात हुन्छ भनेर घन्टीमा मतदान गर्ने फागुन 21 मा बताइरहेका छन्।
घन्टीमा हाल्ने हो।
किन हाल्नुहुन्छ घन्टीमा भोट?
मलाई मन परे म घन्टीमै हाल्ने हो। नेपाल कम्युनिस्ट पार्टी माओवादीमा।
किन परिवर्तन गर्नुभयो भोट?
अब देशले चाहेपछि घन्टीमै हालौँ न। रविले काम पनि राम्रो गरे हो, घन्टीमै हाल्ने भोट। हामीले सत्यको बाटो रोज्ने हो, असत्यलाई छोडिदिने हो, सत्यको बाटो रोज्ने हो, सत्यमै हामीले भोट हाल्ने हो।
हामीले यस विषयमा आज कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 का जनतालाई सोधेका छौँ, तपाईँहरू कसमा मतदान गर्नुहुन्छ? उहाँहरूले बताउनु भएको छ घन्टीमा। तपाईँहरू घन्टीमा किन मतदान गर्ने भनेर सोधेका छौँ। हेर्नुहोस् यो सामग्री।
यो पटक घन्टीमै हो।
किन?
किनभने पुरानोलाई धेरै हेरियो, 3 पटक त मैले भोट हालेको होइन, पुरानोलाई, काङ्ग्रेसलाई, एमालेलाई, सबैलाई हालेको। म त अहिले सबै गाउँभरि भनेर हिँडिरहेको हुन्छु, म घन्टीमै भोट हाल्छु भनेर।
यहाँका छिमेकीहरूले के भन्छन्?
एकदम पोजिटिभ, घन्टीप्रति एकदम पोजिटिभ। हजुर।
हामी घन्टीमा।
किन?
किनभने हामीलाई घन्टी नै राम्रो लाग्छ, त्यसैले। चर्चा नै घन्टीकै छ अनि राम्रो नै घन्टी नै लाग्छ, त्यसैले हो। आफ्नै मान्छे नि, त्यसैले राम्रो लागेर हो। रवि लामिछानेले गरेको त सबै काम मनै परेको थियो। उहाँले नि धेरै राम्रो काम गर्नुभएछ अनि दुखी गरिबलाई नि सहयोग गर्नुभयो होला अलिकति देखेको कुरा, त्यसैले हामीलाई मन पनि परेको, त्यसैले घन्टीमा भोट हाल्न लाग्यो। बालेन शाह अब रवि लामिछाने।
किनकि यहाँभन्दा अगाडि छुट्टीको सबैलाई हामीले काङ्ग्रेस एमाले सबैलाई नै हामीले भोट दिएका थियौँ, तर उहाँहरूले चाहिँ केही विकासै गर्न सक्नु भएन। मेरो घर वरिपरिहरू खोला नालाहरू छन्, उहाँमा पानी घरभित्र पानी छिर्छ, केही नै अहिलेसम्म विकास नै गर्नु सक्नु भएको छैन। अनि त्यही भएर चाहिँ यो छुट्टी भोट चाहिँ म घन्टीलाई नै दिन चाहन्छु। यो छुट्टी चाहिँ मेरो छरछिमेकीले पनि घन्टीलाई नै दिने भन्ने सुझाव सुनिरहेको छु मैले चाहिँ।
जनताको घर दैलोमा आफ्ना प्रतिबद्धताहरू लिएर घर आँगन टोल टोलमा पुगिरहेका छन्। उनीहरूले आफ्ना बाचा कसमहरू जनताका माझ बताइरहेका छन्। यसै विषयमा आज हामी कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 मा पुगेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति केशव भण्डारीलाई सोधेका छौँ, तपाईँहरूलाई गाउँघरमा जनताको घर टोलमा पुग्दाखेरिमा जनताले के भन्छन् त भनेर सोधेका छौँ। हेर्नुहोस् यो सामग्री।
हामी जितको नजिक पुगेका छौँ, धेरै राम्रो सम्भावना छ। हामी अहिले हामीभन्दा पनि आम नेपाली जनताले यो परिवर्तन चाहेका छन्। त्यो परिवर्तनको हुटुटी जनताले बोक्नु भएको छ। उहाँले हामीलाई एकदमै साथ दिनुभएको छ। यो हामी एकदमै नजिक, जितको नजिक पुगेका छौँ। यो शताब्दीको जनता एकदमै बुझ्ने भइसकेको छ। उहाँहरू आफैमा परिवर्तन चाहिराख्नु भएको छ होइन। हामीले जति कन्भिन्स गर्न नसके पनि आफैमा त्यो कन्भिन्स भइराख्नु भएको छ। उहाँले बुझ्नु भएको छ हामीले परिवर्तन चाहिन्छ। यो देश बनाउनुको लागि जनताको साथ सपोर्ट हुनैपर्छ। यो जितको लागि मतबाट मत परिणत भएर मात्रै हामीले जित सफल पार्न सक्छौँ। त्यही भएर हाम्रो एकदमै राम्रो माहौल छ, जनताहरूले त्यसरी नै साथ दिइराख्नु भएको छ। हामी एकदमै हौसलापूर्वक अगाडि बढिरहेका छौँ। 100वटा बाचा पत्रहरू निकालिसकेको छ। देशमा सुशासन चाहियो हैन, सबभन्दा यो भ्रष्टाचार अन्त्य गर्नु अहिलेको तत्काल ठुलो आवश्यकता हो। यदि हामीले भ्रष्टाचार रोक्न सक्यौँ भने देश समृद्धिको बाटोतिर अगाडि अवश्य पनि बढ्छ भन्ने हामीलाई लागिरहेको छ। जब 79मा राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसद जब संसदमा थिए, जसरी उहाँहरूले भ्रष्टाचारको विरुद्धमा र व्यथितिका विरुद्धमा बोल्नु भएको थियो, जसरी संसदप्रति हाम्रो 21 जना सांसद हुँदै गर्दा उहाँहरूको जुन एउटा नेपाली जनताले पनि संसदलाई बुझ्न पाएका थिए, अहिले हामीले 21 जना सांसद होइन, अब हामीले बहुमतको सरकार बनाउनुपर्छ र यो भ्रष्टाचारका जति पनि फाइलहरू छिटोभन्दा छिटो खोलेर यो देश समृद्धि अगाडि बढाउनको लागि हामी लागि पर्नुपर्छ भन्ने हामी ठुलो विश्वासका साथ अगाडि बढिरहेका छौँ। तराईदेखि हिमालसम्म र मधेसदेखि पूर्वदेखि पश्चिमसम्म आम नेपाली जनताले एकपटक बालेन सरकार बनाउनको लागि एकदमै आतुर हुनुहुन्छ। हामी त्यसमा सफल हुनेमा विश्वस्त छौँ।
दर्शकबिन, यो भिडियो हामीले जनताको घरमै पुगेर उहाँहरूलाई सोधेका हौँ। यो भिडियोलाई सबैले धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।